पनि व्यक्ति, वस्तु, घटना तथा क्रियाकलापले सामाजिक मान्यता प्राप्त गर्नु मूल्य हो। सामाजिक मान्यता अनुरूप परम्परागत रूपमा चलिआएका रीतिरिवाज परम्पराहरू एक पिँढीबाट अर्को पिँढीमा हस्तान्तरण हुनु र स्वीकारोक्ति पाउनु संस्कृति हो। र कुनै पनि राष्ट्र तथा समाज समुदायको नीति, नियम, मान्यता र परिधिका आधारमा रहेर व्यक्तिले ती कुराहरूको उपभोग गर्न पाउनु अर्थात् आफूले ग्रहण गर्न पाउनु व्यक्तिको अधिकारभित्र पर्दछ भने व्यक्तिलाई प्राकृतिक तथा वैज्ञानिक रूपमा महिला तथा पुरुष र तेस्रो लिङ्गी भनेर पहिचान गर्ने यौन हो र यौन र यौन व्यवहारसँग सम्बन्धित रहेर व्यक्तिका विचार, धारणा, दृष्टिकोण, मूल्य, मान्यता र त्यसप्रतिको दृष्टिकोण यौनिकता हो। अर्थात् यौन र यौन व्यवहारसँग सम्बन्धित कुराहरू जसले व्यक्तिको व्यवहार, दृष्टिकोण र मूल्य मान्यता निर्माण गर्दछ त्यसलाई यौनिकता भनिन्छ। कुनै पनि समाज, समुदाय र राष्ट्रकोमा यौनिकताका व्यवहारहरू फरक फरक किसिमका रहेका हुन्छन्। एउटा समुदाय, समाज र राष्ट्रमा मान्यता पाएको यौनिकता अर्को समाज, राष्ट्र र समुदायमा मान्य नहुन सक्दछ। एउटा दमनात्मक समाज र एउटा स्वीकारात्मक समाजमा यौनिकता फरक दृष्टिकोणबाट स्वीकार गरिएको हुन्छ। विकसित राष्ट्र र अविकसित राष्ट्र, शिक्षित समाज र अशिक्षित समाज, सहरिया समाज र ग्रामीण समाजमा यौनिकता फरक किसिमबाट चलिरहेको हुन्छ। कुनै समाजले स्वीकार गरेको यौनिकता अर्को समाजको लागि अस्वीकार्य हुन सक्छ। यसैले व्यक्तिको व्यक्तिगत विकास र सर्वाङ्गीण विकासका लागि यौनिकताले महत्त्वपूर्ण प्रभाव पारेको हुन्छ।
यो चारवटा शब्दहरू, भ्याल्यु भनेको मूल्य मान्यता, राइट भनेको अधिकार, यस्तै गरेर कल्चर भनेको संस्कृति र यसका साथै सेक्सुअलिटी भनेको यौनिकता हो। हरेक समाजमा मूल्य र मान्यता हुन्छन्। ती मूल्य र मान्यताहरू भनेको सबैले मान्य गरेर एउटा संविधानको हक अधिकार जस्तै एउटा नियम जस्तै बाँधेर समाजले राखेको हुन्छ। तर ती समाजका मूल्य र मान्यताहरू कानुन जस्तै लगभग लगभग स्थापित भएका हुन्छन्, जसलाई पालन गर्नुपर्ने त्यहाँ बस्ने नागरिकहरूको कर्तव्य हुन्छ। र हरेक संस्कृतिका, हरेक समाजका आफ्ना मूल्य र मान्यता हुन्छन्। ती चाहे त्यो पाश्चात्य संस्कृति होस्, चाहे पूर्वीय संस्कृति होस्, हरेक संस्कृतिको आफ्नो आफ्नो मूल्य र मान्यता हुन्छ। त्यस्तै तरिकाले हाम्रो समाजले दिएको अर्को मान्यता के छ भने परसरीकी अथवा नछुने भएको या महिनावारी भएको महिलालाई छोयो भने पाप लाग्छ भन्ने जुन मान्यता थियो त्यो वास्तवमा गलत मान्यता थियो र धेरैजसो ठाउँमा त्यो हटे तापनि कहीँ कहीँ अद्यापि त्यसलाई मान्य चलन पनि रहेको छ, जसले गर्दा छाउपडी प्रथाको बीजारोपणको स्वरूप त्यसलाई अहिले पनि सुदूरपश्चिमतर्फ कुनै कुनै ठाउँमा त्यस कुराले जरो गाडेको छ। यो गलत हो र यसलाई हटाउनुपर्छ भन्ने मान्यता र अधिकारका कुराहरू कुनै दिन स्थापित होलान् र ती अधिकारकर्मीहरू र महिला अधिकारवादीहरूले त्यसलाई हटाउन सक्नेछन्। यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै तरिकाले पुरुषले बाहिरको काम, महिलाले भित्रको काम मात्र गर्नुपर्छ भन्ने जुन घरभित्रको काम मात्र गर्नुपर्छ भन्ने जुन मान्यता छ, त्यो मान्यता पनि क्रमशः हट्दै गएको छ। अहिले हरेक क्षेत्रमा महिला र पुरुष एउटै रथका दुईटा पाङ्ग्रा हुन् भने जस्तै समान तरिकाले चलिरहेका छन्। धेरैजसो ठाउँमा महिलाहरूले पनि पहुँच बनाइसकेको छ भने पुरुषहरूको पनि त्यत्तिकै पहुँच बनिसकेको छ। यसरी उदाहरणको लागि अर्को एउटा मान्यता छ भने एउटा संस्कृतिमा भएको, एउटा समाजमा भएको, एउटा समाजमा भएका मूल्य र मान्यताहरू अर्कोको लागि अमान्य पनि हुन सक्छन् भन्ने कुराहरू यसबाट बुझ्नुपर्छ। तर हामीले हरेक कुरालाई एउटा यौनिकतासँग जोडेको छ। हाम्रो संस्कृति, हाम्रो मूल्य र हाम्रो मान्यताले जुन कुराहरू दिएको छ ती कुराहरू एउटा संस्कृतिसँग जोडेको छ भने यौनिकतासँगै त्यत्तिकै पनि जोडिएको छ। हरेकलाई मान्नै पर्छ भन्ने छैन। राम्रो चलनलाई मान्ने, नराम्रो चलन र नराम्रो मूल्य र मान्यतालाई हटाउँदै जानुपर्छ।
मानिस र अन्य प्राणीमा धेरै फरक छ। मानिस चेतनशील प्राणी हो। मानिस जन्मसिद्ध केही अधिकारहरू लिएर आएको हुन्छ। ऊ एउटा समाजमा जन्म लिन्छ।
त्यही समाजमा हुर्किन्छ, आफ्नो सारा जीवन त्यही समाजमा बिताउँछ र एक दिन मर्छ। त्यस समाजभित्र विभिन्न जात, जाति, भाषा, धर्म र फरक फरक संस्कृतिका मानिसहरू बसोबास गर्दछन्। मानिसभित्र पनि महिला, पुरुष, तेस्रो लिङ्गी र यौनिकताको कुरा आउँछ। हाम्रो समाजमा स्त्रीलिङ्ग, पुलिङ्ग र समलिङ्गी हुन्छन्। मानिस त्यही फरक फरक लिङ्गका कारण एक अर्काप्रति आकर्षित हुनु स्वाभाविक हो। त्यसैगरी तेस्रो लिङ्गी पनि त्यही लिङ्गका कारण एकअर्काप्रति आकर्षित हुनु उनीहरूको मानव अधिकार हो।
भ्याल्युज, राइट्स, कल्चर अनि सेक्सुअलिटीको कुरा गर्दाखेरि अब भ्याल्युजबाट नै जाउँ। के गर्दा राम्रो, के नगर्दाखेरि चाहिँ, के गर्दाखेरि चाहिँ नराम्रो भन्ने कुरा चाहिँ हाम्रो त्यो भ्याल्युले डिटरमाइन गर्ने हुनाले यो चाहिँ एकदमै सिम्पल प्रिन्सिपल हो भनेर चाहिँ मैले भन्न रुचाउँछु भने, राइट्सको कुराकानी गर्दाखेरि चाहिँ हामीले के गर्दाखेरि सही, के गर्दाखेरि गलत भन्ने कुरा चाहिँ हाम्रो राइट्सले डिटरमाइन गर्दछ। सो यो चाहिँ एथिकल प्रिन्सिपल हो जस्तो चाहिँ मलाई लाग्दछ। र यहीँनिर कल्चरको कुराकानी गर्ने हो भने कल्चर चाहिँ एकदमै डाइभर्स कुरा हो, किनकि हामीले कति कुराहरू हाम्रो कल्चरबाट एडप्ट गर्दछौँ। बेसिकली हाम्रो परिवारले दिएको कल्चर हामीले एडप्ट गर्छौँ, हाम्रो समाजले दिएको कल्चर हामीले एडप्ट गर्छौँ। त्यहीँबाट हाम्रो हुन्छ नि, हाम्रो सिकाइ के, बुझाइ के, हुर्काइ कस्तो भन्ने कुरा चाहिँ हाम्रो कल्चरले देखाइरहेको हुन्छ। र त्यसै क्रममा हामीले सेक्सुअलिटीको कुरा यहाँनिर जोड्ने हो भने सेक्सुअलिटी जुन चाहिँ एकदमै नर्मल कुरा हो, त्यसलाई चाहिँ हामीले एकदमै धेरै कम्प्लिकेटेड बनाइरहेको छौँ कि जस्तो चाहिँ मलाई फिल हुन्छ। र यो हामीले भ्याल्युज अनि राइट्स अनि सेक्सुअलिटी र कल्चरको कुराकानी गर्दाखेरि चाहिँ यो चारवटा कुराहरू एकदमै धेरै इन्टिग्रेटेड छ, इन्टरलिङ्क छ भन्ने चाहिँ मलाई महसुस हुन्छ। र फेरि पनि भ्याल्युज, राइट्स, कल्चर अनि सेक्सुअलिटीको कुरा गर्दाखेरि हामीलाई हाम्रो भ्याल्युजले के भन्छ भन्दाखेरि सेक्सुअलिटीको बारेमा खुलेर कुराकानी गर्न अझै पनि हामीलाई हाम्रो भ्याल्युजले अलाउ गर्दैन। तर राइट्सले के भन्छ भन्दाखेरि तिम्रो सेक्सुअलिटीको बारेमा त तिमीले बुझ्न एकदमै आवश्यक छ है भनेर भन्दछ, होइन? र जब त्यही ठाउँमा कल्चरको कुरा आउँछ कि कल्चरले चाहिँ हामीलाई अझै पनि हामी त्यो कल्चरमा छैनौँ कि हामीले हाम्रो सेक्सुअलिटीको बारेमा खुलेर कुराकानी गरौँ अथवा खुलेर यसको बारेमा बुझौँ। हामी सर्टेन जेनेरेसन चाहिँ आइसकेको छ कि अहिले पनि खुलेर कुराकानी गर्न सक्छ, तर अझै पनि हामीले हामीभन्दा अघिल्लो पुस्तालाई हेऱ्यौँ भने चाहिँ सेक्सुअलिटीको बारेमा कुराकानी गर्न अझै पनि धक मान्ने त्यो जेनेरेसन चाहिँ छ। र त्यसैले गर्दाखेरि पनि मलाई कस्तो महसुस हुन्छ भनेर भन्दाखेरि जो आउने पुस्ता छ ऊ आफै पनि यही कारणले गर्दाखेरि यो भ्याल्युजको कुरा, राइट्सको कुरा, कल्चरको कुराले गर्दाखेरि चाहिँ सेक्सुअलिटीको बारेमा कुराकानी गर्नको लागि चाहिँ कन्फ्युज छ जस्तो लाग्छ कि। र त्यही कारणले गर्दाखेरि पनि हुन्छ नि, यो सेक्सुअलिटी जुन चाहिँ एकदमै नर्मल ह्युमन फिलिङ हो, त्यसलाई चाहिँ सेक्सको रूपमा बुझिरहेको छ, होइन? जबकि सेक्सुअलिटी भनेको चाहिँ तिमीले आफूले आफूलाई कसरी प्रेजेन्ट गर्छौ, तिमीले आफूले आफूलाई कसरी एक्सप्रेस गर्छौ भन्ने कुरा हो। तर यहाँ चाहिँ ठ्याक्कै सेक्सुअलिटी भन्ने बित्तिकै सेक्स जुन अगाडिको वर्ड छ त्यसमा मात्रै धेरै ध्यान गइरहेको हुन्छ। र यो सबै किन भइरहेको छ भन्दाखेरि फेरि पनि हाम्रो भ्याल्युजको कारणले गर्दाखेरि, हाम्रो राइट्सको कारणले गर्दाखेरि र मोरओभर हाम्रो कल्चरको कारणले गर्दाखेरि भइरहेको हो। र सायद यही कारणले गर्दाखेरि पनि जब हामीले हाम्रो भ्याल्युजको, राइट्सको, कल्चरको अनि सेक्सुअलिटीको कुराकानी गर्छौँ, त्यहाँनिर रेस्पेक्ट र रेस्पोन्सिबिलिटी भन्ने कुरा चाहिँ मिस भइरहेको हो कि, र यही कारणले गर्दाखेरि हामी कतिपय कुराहरूमा चाहिँ मिसगाइडेड पो भइरहेको हौँ कि र इनफ नलेज अथवा इन्फर्मेसन नपाइरहेको पो हौँ कि भन्ने चाहिँ मलाई फिल हुन्छ।
यौनिकता भन्ने बित्तिकै व्यक्तिको चाहिँ नितान्त व्यक्तिगत अभिव्यक्ति र अनुभूति हो भन्ने लाग्दछ मलाई। र यौनिकता जीवनको अनिवार्य र आवश्यक पक्ष पनि हो। फ्रिडम अफ एक्सप्रेसन प्रत्येक व्यक्तिलाई हुन पर्दछ। व्यक्तिगत स्वतन्त्रताका कारण नै व्यक्तिले आफ्नो विचारहरू, पहिचानहरू, यौन व्यवहारहरूलाई चाहिँ सहज रूपमा चाहिँ प्रस्तुत गर्न सक्दछ। यौनिकताको मुद्दा चाहिँ खासै नयाँ मुद्दा हो जस्तो पनि लाग्दैन र यो सवाल नयाँ हो भन्ने पनि लाग्दैन, किनभने सृष्टिको संरचना कालदेखि नै कुनै न कुनै रूपले अथवा कुनै न कुनै प्रकारले चाहिँ यौनिकतालाई चाहिँ प्रस्तुत गरेको पाइन्छ। मानव जीवनको प्रत्येक मोडहरूमा चाहिँ कुनै न कुनै हिसाबले चाहिँ यौनिकतालाई चाहिँ प्रस्तुत गरेको पाइन्छ। जस्तै धर्म, संस्कृति, सामाजिक परम्परा, इच एन्ड एभ्री कुराहरूमा, जस्तै अब लुवाई खुवाई भनौँ होइन, पारिवारिक साथी सङ्गत, हरेक परिवेशमा अथवा हरेक हाम्रा वरिपरिका परिवेशहरूमा चाहिँ यौनिकतालाई चाहिँ हामीले चाहिँ लिन सकिन्छ अथवा पाउन सकिन्छ भन्ने पनि लाग्दछ। अब यौनिकता र भ्यालुको कुरा गर्दा, मान्यताको कुरा गर्दाखेरि चाहिँ व्यक्तिले उसको यौनिकतालाई चाहिँ कसरी प्रस्तुत गर्दछ त, त्यसमा पनि फरक पर्छ जस्तो लाग्दछ। किनभने यौनिकता हुन्छ व्यक्तिको, कुनै पनि व्यक्तिको चाहिँ आफ्नो यौनिकता हुन्छ र उसले चाहिँ आफ्नो यौनिकतालाई चाहिँ आफ्नो तरिकाले चाहिँ प्रकट गरेको पनि पाइन्छ, हामी पाउँछौँ पनि। जस्तै म मेरो यौनिकतालाई चाहिँ मैले कसरी प्रकट गर्छु भन्ने कुरा चाहिँ ममा पनि भर पर्दछ होइन। त्यसैले चाहिँ व्यक्तिको यौनिकता, यौन व्यवहार, पहिचान र सम्बन्धका विविध कुराहरू भनौँ न, यी विविध कुराहरूलाई चाहिँ स्वीकार गरिनुपर्दछ भन्ने पनि लाग्दछ। त्यसैले चाहिँ यौनिकता व्यक्तिको चाहिँ अधिकार पनि हो। अधिकार सँगसँगै फेरि अधिकार भन्दा भन्दै फेरि अधिकारसँग चाहिँ कर्तव्य पनि जोडिएको हुन्छ, जोडिएर आएको हुन्छ। यो कुरालाई चाहिँ फेरि उपभोग गर्ने व्यक्ति जो हुन्छ उहाँले चाहिँ स्वयं आफैले चाहिँ त्यो कसरी उपभोग गरिराख्ने होइन, त्यो स्वयं बुझ्नुपर्ने पनि हुन्छ। यौन उपभोग गर्न नपाई चाहिँ उल्लङ्घन भएको खण्डमा अथवा चाहिँ यौनिकतालाई चाहिँ नकारात्मक रूपमा चाहिँ अभिव्यक्ति दिइरहेको खण्डमा चाहिँ हामीले चाहिँ आफ्नो के अरे न्यायको लागि चाहिँ हामी न्याय प्राप्तिको लागि कुनै पनि व्यक्तिले चाहिँ कानुनी रूपमा चाहिँ अगाडि जान पनि सक्दछ। हामीले चाहिँ त्यसलाई चाहिँ कानुनी रूपमा पनि हामी जान सक्छौँ भन्ने पनि लाग्दछ। अब व्यक्तिको व्यक्तिगत राइट्सको कुरा पनि हो भन्ने लाग्छ भने यौनिकतालाई चाहिँ व्यक्तिले चाहिँ मौलिक र अन्तर्निहित, व्यक्तिको अन्तर्निहित पनि हुन्छ र कसैले चाहिँ नियन्त्रण गर्दैमा, दबाब दिँदैमा यौनिकता चाहिँ फेर्न चाहिँ त्यति सहज पनि छैन र यो सम्भव पनि छैन भन्ने चाहिँ लाग्छ। यौनिकता फेरिरहने कुरा पनि होइन। यौनिकता चाहिँ के अरे हामीले चाहिँ अब मेरो यौनिकता अहिले यो छ, म यो चाहिँ फेर्छु भनेर चाहिँ त्यो फेरिराख्ने कुरा पनि होइन। यौनिकताको अब यौनिकतालाई नै भन्नु पर्दाखेरि अथवा चाहिँ यसकै अब अर्को पाटो हेर्दाखेरि चाहिँ जुन चाहिँ अब यो सामाजिक, सांस्कृतिक, कानुनी रूपमा, धार्मिक रूपमा वा अन्य कुनै पनि कारणले चाहिँ व्यक्तिले चाहिँ आफ्नो यौन आकाङ्क्षाहरूलाई, यौन चाहनाहरूलाई मार्न सक्दैन जस्तो पनि लाग्छ। किनभने व्यक्तिले चाहिँ आफ्नो, मैले अघि नै पनि भने, चोइसभन्दा अलग यौनिकतामा रमाउन पनि सक्दैन उसले होइन। त्यस कारणले पनि आज 21औँ शताब्दीको समाजमा हामी आइरहे के अरे हामी चलिरहेछौँ, हामी हिँडिरहेछौँ। यो यौनिकतालाई चाहिँ हामीले चाहिँ एकदमै डाइभर्स विविधतालाई लिएर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ भ्यालुलाई चाहिँ भ्यालु दिन पनि जरुरी छ जस्तो पनि लाग्छ र जरुरी पनि छ। सबै व्यक्तिले चाहिँ आफ्नो छनौट साथ चाहिँ सम्मानपूर्वक चाहिँ जीवन जिउन पाउनु चाहिँ उसको हक पनि हो र उसको राइट्स पनि हो भन्ने पनि लाग्छ। यसकै लागि चाहिँ अब हामी सबैजनाले चाहिँ हामी जसले चाहिँ उपभोग गर्छौँ अथवा जो सरोकारवालाहरू छौँ हामीले पनि यी कुराहरूलाई चाहिँ बुझेर चाहिँ ध्यान केन्द्रित हुन पनि हामीले चाहिँ एकअर्काको यौनिकतामा चाहिँ सम्मान पनि गर्नुपर्छ भन्ने लाग्दछ। अब अहिले यो यौनिकताकै कुरा गरिराख्दाखेरि पनि अहिले अब यो 21औँ शताब्दीमा चाहिँ विज्ञान प्रविधिले चाहिँ यति संसारलाई चाहिँ यति साँगुरो बनाइसकेको छ, यति साँगुरो बनाइसकेको छ जुन चाहिँ हामीले चाहिँ एउटा हत्केलामा लिएर चाहिँ विश्वमा केही भइरहेको छ भन्ने कुरालाई चाहिँ हामी देख्न हेर्न सक्छौँ भने यस्तो अवस्थामा आइरहँदाखेरि यौनिकताको कुरालाई लिएर चाहिँ हामी चाहिँ स्वाभाविक रूपमा भन्नुपर्दाखेरि चाहिँ कता कता व्यक्ति चाहिँ यौन अधिकार, व्यक्तिहरूको यौन अधिकार चाहिँ झन् सङ्कुचित भइरहेको र व्यक्तिहरू चाहिँ झन् सङ्कुचित भइरहेर चाहिँ त्यसलाई चाहिँ भइरहेका छैनन् यौनिकतामा भन्ने कुरामा पनि प्रश्न गर्न मन लाग्छ, प्रश्न सोध्न मन लाग्छ। स्वाभाविक रूपमा पनि, स्वाभाविक रूप पनि हो। प्रत्येक समाजसँग चाहिँ यौनिकतासँग सम्बन्धित सामाजिक सांस्कृतिक पक्षहरू, अन्धविश्वास, मूल्य मान्यता, परम्परालाई हेर्दाखेरि चाहिँ यो भन्न मन लागेको हो। र यसले अब यो यौनिकताको कुरा गरिराख्दाखेरि त्यति सजिलैसँग चाहिँ सजिलो सकिने प्रशस्त अवस्थाहरू पनि रहेको पाइँदैन। जस्तै अब भनौँ न, धर्म संस्कृतिकै कुरा गर्दाखेरि चाहिँ हाम्रो अब के अरे हामी के अरे संस्कृतिका नाममा अथवा परम्पराका नाममा चलन चाल के अरे यो भन्छ नि रीतिरिवाज चालचलनका नाउँमा चाहिँ देउकी, झुम्मा, बादी प्रथा अथवा छाउपडी, बालविवाह, गुफा राख्ने जस्ता चाहिँ यो यौनिकतासँग चाहिँ सम्बन्धित प्रत्यक्ष रूपमा जोडिएका यस्ता सामाजिक पक्षहरू पनि छन्। अब यस्ता खालका यी पक्षहरू छन्। जस्तै अब यौनिकता चाहिँ यो यसरी हेर्दाखेरि चाहिँ यौन सवालहरूलाई हेर्दाखेरि चाहिँ यसको मूल्य, मान्यता, भ्यालुको कुराहरू गरिराख्दाखेरि चाहिँ यी यस्ता खालका परम्पराहरूलाई चाहिँ हामीले चाहिँ अलिकति परिष्कृत गर्दै लानुपर्छ र आफ्नो यौनिकतालाई चाहिँ सहज रूपमा चाहिँ व्यक्तिले चाहिँ प्रस्तुत गर्न पाउनुपर्छ भन्ने पनि लाग्दछ।